नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको नेतृत्व गरेको व्यक्ति शेरबहादुर देउवा अहिले पार्टीको सभापति भएका छन्। त्यो नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्ने त्यो जाज्वल्यमान नेता अहिले एउटा त्यो ठुलो पार्टीको सभापति भएका छन्। तर उनी सभापति भइरहँदाखेरि त्यही नेपाल विद्यार्थी सङ्घ जहाँ उनको जग बसेको थियो राजनीतिको, त्यो चाहिँ लथालिङ्ग अवस्थामा रहेको छ। नेपाल विद्यार्थी सङ्घ एउटा त्यस्तो नेता उत्पादन गर्ने कारखाना थियो, त्यो कारखाना अहिले अलपत्र छ, छरपष्ट छ र त्यहाँ अहिले नेता उत्पादन गर्ने काम कम मात्रै हुन थालेको छ, बरु त्यसले एउटा वितृष्णा दिन थालेको छ। लामो समयदेखि अधिवेशन नै गर्न नसकेर त्यतिकै किम कर्तव्य विमूढ भएर बसिरहनु परेको उराट लाग्दो अवस्था अहिले बनि नै रहेको छ। त्यस्तो अवस्था बनेको छ नेपाल विद्यार्थी सङ्घको, जसले दुई दुई वर्षमा अधिवेशन गर्नुपर्ने थियो, नेतृत्व फेरबदल गर्नुपर्ने थियो र विद्यार्थीहरूको नेता त्यसले चयन गर्नुपर्ने थियो। तर 2 वर्षमा गर्नुपर्ने अधिवेशन 8 वर्ष भयो लगातार रूपमा, तर त्यसले अहिलेसम्म पनि नेतृत्व चयन गर्न सकेका छैन। बरु नेवी सङ्घको नेतृत्व सम्हाल्छु भन्ने नेताहरूले अहिलेको 13औं महाधिवेशनमा केन्द्रीय समितिमा उम्मेदवारी दिए र कतिको रिजल्ट आइरहेको छ, कतिको आउन बाँकी नै रहेको छ। यस्तो ओराट लाग्दो अवस्था किन बन्यो नेपाल विद्यार्थी सङ्घको? के त अब यो काम नलाग्ने संस्था बनिसकेको हो त? यो एउटा सवाल खडा भएको छ र नेपाली कङ्ग्रेसले अब यसको बारेमा के सोच बनाएको छ त? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ भर्खरै निर्वाचित सभापति शेरबहादुर देउवाले अब नेपाल विद्यार्थी सङ्घको अधिवेशन 6 महिनाभित्र गर्नेछु भनेर प्रतिबद्धता जनाएका छन्। त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएको व्यक्ति आज पार्टीको पनि सभापति भएको छु। यस मामलामा म आफूलाई विद्यार्थी सङ्घको सभापति, विद्यार्थी नेता, राजनीतिदेखि लागेको व्यक्तिको रूपमा लिएर आज सभापतिसम्म हुन पुगेकोमा विद्यार्थी सङ्घको सभापतिबाट नेपाली काङ्ग्रेसको सभापति हुन पाएकोमा आफूलाई गर्वित महसुस गरेको छु। असाध्यै गर्वको महसुस भइरहेको छ। यसले मलाई लाग्छ आजका विद्यार्थीहरू, विषयका साथीहरूलाई पनि भोलिका नेतृत्वमा पुग्ने एउटा सफल नेपाल विद्यार्थी सङ्घका साथीहरूले नेतृत्व अगाडि बढाउँदै जाने सोभित निर्वाचन हुनुपर्छ नि, किन रोकिया तपाईँहरू नेताको कुरा हो। अब हाम्रो पार्टी, मेरो पार्टी कुनै पनि हालतमा सोभित निर्वाचन गरौँ। सोभित निर्वाचन भएन भने त्यो नयाँ नेतृत्व आउँदैन। विद्यार्थीहरू बिचरा काम गर्न चाहेका छन्, राजनीतिमा लागेका छन्, उनीहरू आफ्नो विद्यार्थी राजनीतिमा के गर्न चाहन्छन्, के अरे यो सोभिको चुनावबाट आफ्नो नेतृत्वमा स्थापित गरेर कति राम्रो जनतामा विद्यार्थी जगतमा के भूमिका गर्न चाहन्छन्, सेवा गर्न चाहन्छन्, त्यो अपर्च्युनिटी, त्यो मौका दिनुपर्छ हामीले भन्ने मेरो धारणा छ।
सभापति शेरबहादुर देउवा जस्तै गरी महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पनि प्रतिबद्धता जनाएका छन्। खास गरी राजनीतिमा युवाहरूको सहभागिता रहनुपर्छ र उनीहरू टाढा जाने होइन, उनीहरू आएर राजनीति यदि फोहोर छ भने त्यसलाई सफा गर्नुपर्छ भन्ने विचार डाक्टर शशाङ्क कोइरालाको रहेको छ। तर युवा राजनीति गर्दै त्यहाँबाट नेतृत्व एउटा विकास गर्ने थलो नेपाल विद्यार्थी सङ्घमा 8 वर्षदेखि अधिवेशन नै हुन नसकेर नेतृत्व चयन हुन सकिरहेको छैन र त्यहाँबाट नेतृत्व विकास गर्ने अभ्यास नै अवरुद्ध भएको छ। तर नेपाली कङ्ग्रेस मौन बसिरहेको छ। उही बेला बखतमा यसको अधिवेशन गर्नुपर्छ भन्ने एक वाक्य बोल्ने बाहेक अर्को काम यसले गर्न सकिरहेको छैन। प्रदीप पौडेलले जब राजीनामा दिए त्यसपछि 9 महिनासम्म यसले नेतृत्व पाउनै सकेन।
तिनै प्रदीप पौडेल अहिले नेपाल विद्यार्थी सङ्घको अध्यक्ष थिए, तिनी अहिले केन्द्रीय समितिको लागि प्रतिस्पर्धा गरिरहेका छन्। उनी अघिल्लोचोटि प्रतिस्पर्धा गरेर पनि बाहिरिएका थिए। यस्तो विराट र उराट लाग्दो अवस्था छ र यसलाई अब हामी तोड्छौँ भनेर शशाङ्क कोइरालाले पनि भनेकै छन्।
नेवी सङ्घलाई शुभकामना पनि दिन चाहन्छु। एउटा नयाँ सन्देश पनि आएको छ 13औं महाधिवेशनले, एउटा नयाँ तरङ्ग पनि आएको छ। यही तरङ्गलाई समातेर आउँदो दिनहरूमा नेवी सङ्घको अधिवेशन, स्वतन्त्र विद्यार्थी युनियनको पनि निर्वाचन हुनुपर्ने आवश्यकता देखिन्छ। तर एउटा चेतावनी पनि दिन चाहन्छु। त्यो चेतावनी के हो भने नेवी सङ्घले अब बुझ्नु पर्यो, नेवी सङ्घले चाहिँ नेतृत्व लिनु पर्यो युवाहरूको, न कि उनीहरूले अरू पार्टी जस्तै आफ्नो पार्टीलाई बनाउने। उनीहरूले त बाटो देखाउने हो नेवी सङ्घले, अरूको फलो गर्ने होइन, अरूको के भन्छन् आफ्नै अस्तित्व छ। पहिले पहिले अरू दल किन बने, अरू दलका युवा गठन किन भए त्यो बेला पञ्चायत व्यवस्थामा तपाईँलाई थाहा छ, किनभने उनीहरूले नेवी सङ्घलाई काउन्टर गर्नु परेको थियो, उनीहरूको कुनै विचार थिएन। तसर्थ नेवी सङ्घको काँधमा ठुलो जिम्मेवारी छ। म शुभकामना पनि दिन चाहन्छु।
प्रदीप पौडेलको नेतृत्व हटिसकेपछि 9 महिनासम्म नेतृत्वविहीन रह्यो नेपाल विद्यार्थी सङ्घ। त्यसपछि जिम्मेवारी सुम्पियो रञ्जित कर्णलाई, जसलाई 6 महिनाभित्र नेपाल विद्यार्थी सङ्घको अधिवेशन गर्नुपर्ने कार्यभार थमाइएको थियो। 6 महिनामा उनले अधिवेशन गर्न नसकेको मात्र होइन, केन्द्रीय अधिवेशन त टाढाको कुरा, उनले जिल्ला तहको अधिवेशन पनि गर्नै सकेनन्। त्यो अधिवेशनका मितिहरू पटक पटक सार्वजनिक भए, सूचना टाँसिए, अधिवेशन हुन्छ भनेर केही तयारीहरू पनि गरे, तर अधिवेशन चाहिँ हुनै सकेन। पछिल्लो पटक नेपाल विद्यार्थी सङ्घको अधिवेशन गर्ने भनेर धुमधडाकासँग यसको तयारी गरेको यिनै रञ्जित कर्णले बताएका थिए। त्यही अवस्थामा पनि 38वटा जिल्लामा यसको जिल्ला अधिवेशन हुन सकेकै थिएन। तैपनि उनी अधिवेशन हुन्छ हुन्छ भनिरहेका थिए, तर हाइकमान्डबाट आएको निर्देशन थेग्न नसकेपछि उनले अधिवेशनको मिति सरेको कुरा सार्वजनिक गरिदिए। त्यसपछि नेपाल विद्यार्थी सङ्घको अधिवेशन कहिले हुने, कसरी हुने, कहाँ हुने, यी सबै प्रश्नहरू यतिकै रहस्यकै गर्भमा रहन पुग्यो। अहिले तिनै रञ्जित कर्ण अब चाहिँ नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुनुपर्छ भनेर बताउन थालेका छन्।
पार्टी सरकार विशेष अनुरोध गर्न चाहन्छौँ, अवरुद्ध नेपाल विद्यार्थी महाधिवेशन चाँडै सम्पन्न गरिदिन अनुरोध गर्न चाहन्छौँ। सँगसँगै सोही निर्वाचनको सन्दर्भमा लामो समय भइसकेको छ, सोही निर्वाचन हुन सकेका छैन, यसको लागि चाहिँ विशेष रूपमा पहल गरिदिनु म समेत अनुरोध गर्न चाहन्छु। सँगसँगै भर्खर संविधान हामीले नेपाली काङ्ग्रेस नेतृत्वमा हामीले संविधान पाएका छौँ, तर संविधान कार्यान्वयन हुन सकेका छैन। आज मुलुकले नेपाली काङ्ग्रेस नेतृत्वमा मात्रै संविधान कार्यान्वयन हुन सक्छ र आज नेपाली काङ्ग्रेसले आज यो नेवी सङ्घको पूर्व विद्यार्थी केन्द्रीय अध्यक्ष नेता आज नेपाली काङ्ग्रेस पार्टी सभापति भएको छ। आज मुलुकमा विद्यार्थीमा ठुलै एक किसिमको जोस र जाँगर छ। आज मुलुकले आज चाहिँ नेपालको अहिलेको संविधान कार्यान्वयन र मधेसको समस्याहरू पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा आज खोजिरहेको अवस्था छ। आज मलाई विश्वास छ, आज हाम्रो नवनिर्वाचित पार्टी सभापति शेर दाईको नेतृत्वमा नेपालको अहिलेको सम्पूर्ण समस्याहरू उहाँको नेतृत्वमा सफल होस् भन्ने उहाँको शुभकामना समेत दिन चाहन्छु।
यसरी नेपाल विद्यार्थी सङ्घको अधिवेशन एउटा मजाकको विषय बनेको छ। लोकतान्त्रिक पार्टीको भातृ सङ्गठन जहाँ विद्यार्थी नेताहरू उत्पादन हुने काम गर्दथ्यो र त्यहाँ नेतृत्व विकासको कला सिकाउने पनि गरिन्थ्यो, नेतृत्वको विकास पनि हुने नै गर्दथ्यो, तर त्यो ठाउँ अवरुद्ध भएको छ। त्यो ठाउँ अवरुद्ध हुँदाखेरि कैयौँ विद्यार्थी नेताहरू विद्यार्थी राजनीतिको नेतृत्व हाई कमान्ड सम्हाल्छु भन्दा भन्दै उनीहरूको उमेर यसै ढल्केर गएको छ र ढल्केर गएको उमेरपछि उनीहरू तरुण दलतिर आँखा लगाए, त्यहाँ पनि अधिवेशन हुन सकेन, बरु पार्टीको केन्द्रीय समितिमै स्थान जमाउँछु भनेर उनीहरू त्यतातर्फ लागे, तर पनि नेपाल विद्यार्थी सङ्घको अधिवेशन चाहिँ हुन सकेन। अहिले निर्वाचित यो कार्य समितिका महत्त्वपूर्ण पदाधिकारीहरूले नेपाल विद्यार्थी सङ्घको अधिवेशन अब हुन्छ भनेर बताएका छन्, तर नेपाल विद्यार्थी सङ्घको नेतृत्व लिन चाहने र त्यहाँ अझै राजनीति गर्छु भन्ने विद्यार्थी नेताहरू अझै पनि विश्वास गरिरहेका छन्। मिति सार्वजनिक हुने, नेतृत्वले प्रतिबद्धता जनाउने, अन्त्यमा अधिवेशन नहुने, यस्तो उराठ लाग्दो अवस्था छ। त्यसैले अझै पनि अधिवेशन होला जस्तो छैन भनेर आशंका व्यक्त गरिरहेका छन्।
अब हामी आशै नभएका अवस्थामा त छैनौँ, आशा त निश्चित रूपमा छँदैछ, तर जुन अहिलेसम्मको प्रक्रिया जुन हिसाबले बढेको छ त्यसमा टेकेर नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुन सक्दैन। अब नयाँ सिराबाट गएको खण्डमा नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुन सक्छ। नेतृत्वले जमिनको, विद्यार्थी कलेजको, जिल्लाको, क्षेत्रको सबै समस्याहरू नेतृत्वले बुझेको छ। यदि ती समस्याको समाधान भएको खण्डमा नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुन्छ, त्यो कुरामा म विश्वस्त छु।
ती समस्या भने के हो? नेतृत्वले मात्रै अरूलाई नै बुझाउनुहोस् न।
ती समस्या भनेको कस्तो भने कुनै कलेजको अधिवेशन त्यो कलेजमा नभएर कसैको कोठामा भएको छ, कुनै जिल्लाको अधिवेशन जिल्लाको ग्राउन्डमा नभएर कुनै नेताको कोठामा निर्णय भएको छ। हुम्लाको निर्णय उदाहरणस्वरूप भनेको एउटा कुनै जिल्लाको निर्णय काठमाडौँमा भएको छ। यस्ता धेरै प्रक्रियाहरू यसलाई चाहिँ जसरी पनि अधिवेशनबाट वञ्चित गरिदिनुपर्छ भन्ने चेष्टाका साथ अधिवेशन दुईटा ग्रुप बनाएर, रञ्जित कर्ण ग्रुप र ऋषिकेश ग्रुप बनाएर त्यो प्रक्रियाले अधिवेशन अगाडि बढाइएको छ। यदि त्यो नभइकन नेपाल विद्यार्थी सङ्घको रुटमा गएर सबै प्रतिनिधिहरू छान्ने काम गरेको खण्डमा जति विवादरहित जिल्लाहरू छन् कि अरूमा अधिवेशन नयाँ प्रक्रियाले जानु पर्यो या सबै जिल्लाहरूमा फेरि नयाँ प्रक्रियाले अगाडि बढेको खण्डमा, विधिवत अगाडि बढेको खण्डमा नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुन्छ र हुनुपर्छ। र सस्तो लोकप्रियताको लागि नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुन्छ या नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुनुपर्ने हो भन्ने हिसाबले अगाडि बढेको खण्डमा नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुन गाह्रो।
नेपाल विद्यार्थी सङ्घले दुई दुई वर्षमा अधिवेशन गर्नुपर्ने थियो। दुई दुई वर्षमा अधिवेशन गरेर यसले नेतृत्व चयन गर्नुपर्ने थियो। नेतृत्व चयन गरेर यसले आफ्नो सङ्गठनको भूमिका र त्यसमार्फत एउटा नेतृत्व विकास गर्नुपर्ने थियो। त्यसमार्फत आएका नेताहरू अर्थात् नेपाल विद्यार्थी सङ्घको नेतृत्व लिएका त्यो समितिमा बसेका नेताहरू नै अहिले नेपाली कङ्ग्रेसको नेतृत्व तहमा पुगेका छन्। सभापति शेरबहादुर देउवा मात्र होइन, अन्य नेताहरू पनि नेपाल विद्यार्थी सङ्घको नेतृत्व गरेर आएकै नेताहरू अहिले नेपालको राजनीति अर्थात् नेपाली काङ्ग्रेसको राजनीतिको शीर्ष तहमा पुगेका छन्। उनीहरू पुगेकै बेलामा अर्थात् नेपाल विद्यार्थी सङ्घको नेतृत्व सम्हालेर राष्ट्रिय राजनीतिको मियो बन्ने ठाउँमा पुगेकै बेलामा नेपाल विद्यार्थी सङ्घ चाहिँ लथालिङ्ग अवस्थामा छ। यसलाई सम्हाल्ने कसरी, यसलाई सम्हाल्ने कहाँबाट, यसको सुरुवात गर्ने कसरी, गर्ने कहाँबाट, ज्वलन्त सवालहरू खडा भएका छन् र यसलाई अब प्रतिबद्धताले पुग्ने छैन, व्यवहारबाट देखाउनु पर्नेछ अधिवेशन हुँदैछ कि छैन भनेर। अनि लोकतान्त्रिक पार्टी 8-8 वर्षदेखि अधिवेशन नै नगराइकन यत्तिकै मुख दर्शक भएर बस्दछ भने त्यहाँ लोकतान्त्रिक अभ्यास कति हुँदैछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो कि होइन? ज्वलन्त उदाहरण यस मानेमा कि यो एउटा व्यङ्ग्यात्मक शैलीमा लोकतान्त्रिक अभ्यास भन्न थालिएको छ। नत्र दुई दुई वर्षमा किन हुन सकेन त अधिवेशन? के यो हाम्रो पार्टी, यो हाम्रो सङ्गठन, हामीले जे गरे पनि हुन्छ, लोकतन्त्रको दुहाई दिएपछि पुग्छ भन्ने मान्यताले नै नेपाली कङ्ग्रेसलाई गाँजेको हो त? यही नै हो त लोकतान्त्रिक अभ्यास? यही नै हो त लोकतन्त्रको पर्याय? यही नै हो त अभ्यास? यी सवालहरू खडा भएका छन्, जवाफ दिनुपर्नेछ नेपाली कङ्ग्रेसले र उसले आफ्ना साङ्गठनिक कामहरूलाई अब एउटा चुस्तता दिनुपर्ने बेला आइसकेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।